नि मामा घरमा। ठिकै छ।
शुद्ध ज्येष्ठ शुक्ल पक्ष एकता कश्चित टुप्पी अरण्य विचरण आशित।
ओ बान्द्रे, यो पात्र बोकेर किन हिँडे?
के
कतै बेको साइत हेर्नु त लाइनस्?
केका बेको साइड हेर्नु नि,
गइहाल्यो टावर।
ऊ त्यो तोरी लगाएर कुन तिथिमा घर जाँदो रहेछ भनेर यहाँ पात्रोमा हेर्नु लाग्यो नि।
त मर्या दिनमा जान्छु। यत्रो मामा घरमा बसाए बेला कहिले जान्छस् रे?
ल जोस भान्जा बाउ बोल्दै बोल्दै नि बोलिसकेपछि बेतोरले बोल्छन् है। होइन किन जानु पर्यो भने अहिले पो अलिअलि समस्या छ त। अब भदौ लगाएपछि त मकै पाकेर चौपट्ट भइहाल्छ, खान पुगिहाल्छ 3-4 महिनालाई। के भएर मजाले बस्छ, सालो पनि बस्छ, भतिजो पनि बस्छ, भान्जा पनि बस्छ, छन् भने एक दुईजना नाता कुटुम्ब पनि बोलाए हुन्छ।
जस्तै त्यो कुर्सीमा नेता टाँसे जस्तो मामा घर भान्जो टाँसिया चाहिँ सुहाउँदैन है बिहारे।
अब माइजूले नै घर जा भनेपछि जान्छु। ल मामा नमस्कार।
ए भान्जा भान्जा, ए भान्जा, तेरिका माइजूले जा भन्दैमा हुन्छ, मामाले बस भनिरहेको छ नि त। ल बस यहाँ, सर्लक्क बस्ने हो, मामा घर खाने हो।
यता आऊ, यता आऊ,
ए कहाँ फेरि?
यता आऊ। मामाले बसौँ भनेर हुन्छ, मैले पनि त जाऊ भनिरहेको छु नि त। पछि भदौमा मकै पाक्छ त्यतिखेर आउनु, जाऊ।
तेरी यो तोरी फेरि।
भदौमा पनि आउनु पर्दैन, म मकै पोलेर उतै खान पठाइदिउँला, जाऊ। दुनियाँभरिका भत्तुवा लाग्ने आउँछन्, आफू त यहाँ भत्तुवा लाग्ने। ए दिदी भिनाजुकोमा बसेको त म त के को भत्तुवा लाग्ने?
ए तेरी नपठाए भए हुन्थ्यो नि। ए भान्जा भान्जा,
ए टुपीका मामा किन कराएको?
मलमा पनि जाने भए हिँड।
ए तिमीहरूले सुन्यौ? तिमीहरूले सुन्यौ? ए टुप्पीको मामा रे। ल म त गाउँमा त त्यस्तो पो नाउँ चलाएर छ मेरो। ल यत्रो वर्ष चाहिँ नि यो बान्द्रेलाई भात हँसिरह्यो, कसैले मलाई बान्द्रेको भिनाजु भनेर बोलाए एक वचन थुक्क
मुइयाको बुढो पनि त कसैले भनेको छैन नि त तिमीलाई,
ओहो, कसैले मुइयाको बुढो भनिदियोस् भन्ने पनि छैन मलाई।
सुहाउँदैन पनि।
नकरा त भान्जा। ए भान्जा, ए टुप्पी भान्जा, तेरी कहाँ पुग्यो होला नि?
ए भान्जा, ए त भान्जा,
बस्यो भने नि राम्रै हुन्थ्यो, हुन त गएर नि खासै नराम्रो भए जस्तो लाग्दैन है मलाई।
नगरा तिमीहरू। उहाँ चाहिँ नि गाउँभरिका मान्छेले अहिले टुप्पीको मामा भनेर मलाई चिन्दा रहेछन्। अब भान्जै गयो भनेदेखि म कसको मामा भनेर चिनिने भने त? म त बोलाएर लिएर आउँछु बाटोबाट गएर।
हुर्क्याएर हिँडेको मान्छेलाई बोलाउनु जाने चाहिँ कुरो नगर है भिनाजु, होइन दिदी?
हो त नि, अब हिँड्सिया मान्छेलाई लिन जाने कुरो नगर न, बरु यहीँबाट बोलाउँ, सुनेर फर्क्यो भने फर्किहाल्यो क्यारे।
हो त, म बोलाउँछु है त।
ल।
ए टुप्पी सुनेन भिनाजु, त्यो धेरै परै पुगिसकेछ।
कसलाई बोलाएको थियो? मुसालाई बोलायो, सानो स्वरले चुँ चुँ गर्नलाई।
म बोलाउँछु बुढा, ठुलो स्वर त मेरो छैन मेरो। ए टुप्पी भान्जा,
तिम्रा टुप्पी यता यता ए यता गएको होइन, उता बोलाएर हुन्छ यता गएको मान्छेलाई।
त्यो त हामीलाई पनि थाहा नि। ए टुप्पी भान्जा, ए टुप्पी भान्जा,
हजुर माइजू। अब माइजूले नै बोलाएपछि फर्केर आउनै पर्यो नि।
त तोरी यहीँ लुकेर बसेको थिइस्, तँलाई तोरी।
मामा यसले मलाई गुट्या गुट्या गर्छ।
कसरी कुट्छ? कसरी?
कसरी कुट्छ? पहिला हातमा गरेर थुक्छ, त्यसपछि यसरी समात्छु, यसरी यसरी।
यस ल कसरी कुट्या भनेर सोधे त यसरी पो कुट्या रहेछ बान्द्राले गाँठे।
के हाँस्या नि? मार्न सियो मेरो भाइलाई, घर छुट्याउनु पर्दैन।
ए छुट्या छुट्या।
तैँले भनेर हुन्छ, त्यसको हनाइ नै पहिलाको जस्तो राम्रो छैन।
केलाई राम्रो नहुनु, त्यत्रो तोडले हानिरहेछ, हामी बुढा र बुढी नै बसेर हेरिरहेछौँ, यस्तो मिलाइ मिलाइ हानिरहेछ नि त्यहाँ होइन। तर जति हान्दा पनि गोलकिपरले समातिहाल्छ, बिचरा के गरोस् त्यो चानाले।
अरे शिव, चानाले होइन क्या घानाले?
ए हो हो, दानाले दानाले। यो पालि चाहिँ दानाले साह्रै राम्रो खेलिरहेछ, त्यही भएर दानाले जित्छ।
होइन, नानाले जित्छ। अब घाना भन्न नजानेर लोग्ने चाना भन्छ, स्वास्नी दाना भन्छ, यस्ता छ वर्ल्ड कपको के कुरा गर्नु?
कुरा गर्दैनस् भने घर जान्छ, अर्का आएर के शान्ति रहने। तर यो पालिको वर्ल्ड कप चाहिँ घानाले जित्छ है।
ए जित्छ घानाले, नेदरल्यान्डले जित्छ।
नाइदरले हान भने होला, लेदरले हान रे।
नाइदरल्यान्ड, यसपालि नाइदरल्यान्डले जित्छ। ल
ए जित्छ नाइदरल्यान्डले, घानाले जित्छ बाबु, घानाले
मैले भनिहालेँ नाइदरल्यान्डले जित्छ भनिरहेको छु।
घानाले जित्छ भनिरहेको छु।
ए के को घाना घाना भनिरहेको नाइदरल्यान्ड के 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 खोजे होला नाइदरल्यान्ड।
तैँले खोज्या हो, तैँले खोज्या हो, घानाले जित्छ भनेर। घानाले जित्छ,
मलाई नाइदरल्यान्ड। ओ तेरो बुढोलाई समा, तेरो बुढोलाई समा।
घानाले
नाइदरल्यान्ड
छुक्क बज्र सुहाएको हो। अर्का देशमा भकुन्डोको खेला भइरहेछ, म आफ्नो देशले भाग लिन सके हो। तिमीहरू छेउकीहरू चाहिँ फलानुले जित्छ ढिस्कानाले हार्छ भनेर एक आपसमा जुधेर कुन दिन मर्छौ ठेगान छैन। तिमीहरू जस्तो घिट्नाकाल युवाहरूले अर्काको देशले जित्छ भनेर वकालत गर्ने कि हाम्रो देश चाहिँ कहिले पुग्छ भनेर चिन्तन गर्ने?
हाम्रो देश त यो जुनीमा त खैक्या खैक्या हो क्या बा, तर हामी चाहिँ अझै वर्ल्ड कपमा जान्छौँ जस्तो छ है।
गइस त छेउके।
राजेश साँच्चै हामी वर्ल्ड कपमा जाउँ।
के
हिजो राति सपनामा पनि मलाई त्यो उत्तर अफ्रिकाले सिधै क्वार्टर फाइनलमा आइज भनेर त जाउँ क्या, भिडौँ तिमी र म।
भिड्ने हो?
हो
त्यसो भए म्याच राखौँ त।
म्याच नराखौँ होला, के हो म्याच भने?
म्याच भनेको थाहा छैन। ल तैँले 11 जना ले, म 11 जना ल्याउँछु, कम्पिटिसन गरौँ ल।
कम्पिटिसन?
अनि
ल 11 जना त ल्याउनै पर्दैन नि, 4 जना बराबर त यही नै छ नि। साँच्चै त के रे
म रोनाल्डो।
रोनाल्डो त कहाँबाट हुनु, चर्पी खाने खाल्डो भन्न रोनाल्डो भन्छ। तर यो मान्छे त एकदम हरामी मान्छे हो नि। पहिलाको 43 हो कि 46 सालको वर्ल्ड कपमा 3 गोल हान्यो कि यसले, पछि त एक छक्का पनि हानी क्यार।
ए प्रभु, फुटबलमा पनि छक्का हुन्छ कहीँ? छक्का केमा हुन्छ थाहा छ?
थाहा थाहा, डन्डी बिहोमा हुन्छ।
होइन, कबड्डीमा हुन्छ। अब छक्का केमा हुन्छ थाहा नहुने मान्छेसँग के फुटबलको कुरा गर्नु? क्रिकेटमा हुन्छ, क्रिकेटमा। ल राजु मार्छ भर्सेस धुर्मुस।
ए हुँदैन हुँदैन, राजु मार्साब र धुर्मुसमा खेल्ने भने त यो बिचमा भर्सेसको हो नि, त्यो भर्सेस खेल्छ भने म चाहिँ खेल्दिनँ है।
अरे शिव, भर्सेस भनेको विरुद्ध भने क्या? इङ्ग्लिस पनि जान्नु न अलिअलि त। ल आजै तैँले 11 जना खोज, म 11 जना खोज्छु, आजै हुन्छ खेल। ल बुझिस् होइन?
ल ल ल आइज, ल आइज,
ल
ल आइज भनेर मात्रै हुन्छ कि क्या हो? हामी पनि त 11 जना खेलाडी खोज्नु पर्यो नि। हिँड जाउँ उता बाह्र आमालाई नि भनौँ।
ए बा, आजै हाम्रो वर्ल्ड कप हुने हो क्या, तिमी चाहिँ हाम्रो तर्फबाट गोलकिपर खेल है।
तेरा बाउ खेल्छ गोलकिपर।
त्यही त भनिरहेको छु त, बाउ खेल न।
काका कस्तो देखिरहेको छु साडीमा? नमस्कार बुहारीलाई पनि नमस्कार, भाइ पनि रहेछ नमस्कार।
भन्छ ठट्टा गर्छ, हिही गर्छ यो।
के को ठट्टा नि? अघि यी तोरी भान्जालाई पिल्ला पिटेर हेर मेरो भाइको तारै फुस्को जस्तो छ। मेरो भाइ के भयो? सुन बुढा, अब यो घर तिमी र तिम्रो भान्जा बस्छौ कि म र मेरो भाइ बस्छौँ? छिटो भन।
हो हो, सँगै बस्न त सकिँदै सकिँदैन नि, तर तार चाहिँ खुस्केकै हो है मेरो।
ए भगवान, कस्तो समस्या त, मिलेर बस्यो हुँदैन भने।
नमस्कार माग्ने बुढो।
अब यो के भने मैले राम्रोसँग सुन्न सकिनँ, एकचोटि फेरि भनौँ त बल्छी भाउ।
नमस्कार भनेको नमस्कार भने। अब हेर नि, 4-4 हजार रुपियाँ हालेर मोबाइल किन्यो, तर टावर चाहिँ मट्टै। त्यही भएर तिम्रो भान्जा टुपीबाट टावर आउँछ क्यारे नि, एकछिन कुरा गरौँ भनेर आएको के।
नमस्कार हजुर।
नमस्कार। ल अहिले त छर्लङ्गै सुन्यो, तिमीहरूले पनि सुन्यो होइन? अनि के टावरले काम नगरे?
हजुर हजुर, हामीले पैसा नतिरेपछि उनीहरूले लाइन काट्ने रे, उनीहरूले टावर नदिएपछि हामीले के काट्ने?
यसको टुप्पी काट्नु, यसले धेरै नै फुर्ती लगाइरहेछ क्या।
नमस्कार नमस्कार।
भान्जा बाबुलाई पनि नमस्कार। कति मजाका छन् भने यी भान्जा बाबु, यी मेरा भान्जा बाबु हुन् क्या।
के को भान्जा? अघि मात्र घर जा भने होइन?
ओहो, घर जा भने अरे।
यस्ता मजा भान्जालाई। आऊ भान्जा, तिमीलाई म लगाएर राख्छु ल।
कहाँ लाने कुरा गरिरह अर्का भान्जालाई? भान्जाको यहाँ भित्र काम छ, घरभित्र आऊ भान्जा।
ल, सबै गाउँभरिका मान्छे तिम्रो भान्जाको टुपीमा टावर आउला र कुरा आउला भनेर आइरहेको छ, ऊ चाहिँ भित्रभित्रले।
टावर सावर केही आएको छैन अहिले, तपाईँ सबै आफ्नो घर घर जानुहोस् ल।
हो, यी टावरै छैन, के कुरा गर्नुहुन्छ? टावर आयो।
हेलो हेलो
हेलो, कुरा गर्न भएन क्या
दिदी।
ल
के गरे मामा, टावर त फुत्तै गयो नि।
जाने नि त, तपाईँ पनि चुप लाग्नुहोस्। तपाईँहरू यति धेरैजना मान्छेले धेरैवटा मोबाइलबाट एकैचोटि कुरा गरे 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 गर्दाखेरि त्यसको भार परेर मेरो भान्जाको टुप्पी च्वाट्टै चुन्यो भने के हुन्छ? त्यो भएर तपाईँहरू चाहिँ पालो पालो कुरा गर्नुहोस्। सबभन्दा पहिला को गर्ने? चुप।
साथीरामा फुटबल हान्ने लागि बुट पनि किनिसक्यो, कट्टु पनि किनिसक्यो।
के भयो?
यो बुट चाहिँ सुन्तलीले म पनि लान्छु बुढा भनेर उसलाई चाहिँ बी साइडको दिएँ, मैले चाहिँ यो साइडको लाएँ। हेर साथीरामा, जसरी पनि तिमीले चाहिँ हाम्रो समूहबाट खेलेर राजुलाई उत्तानो पार्नुपर्छ है। त्यति गऱ्यो भने चाहिँ म मण्डेलालाई नै भेट गराइदिन्छु।
को मण्डेला? त्यो नेल्सन मण्डेला?
होइन, माइती मण्डेला। ढिलो हुन आँटिसक्यो, छिटो हिँडिहाल्नु त।
हुँदैन ज्वाइँ साहब, हामीलाई 10,000 रुपियाँ दिने हो भने हामी खेल्छौँ, नत्र हामी खेल्दैनौँ।
त्यही त, अस्ति मात्रै मैले त्यो झाडबान्तेको घरबाट 10,000 ऋणमा एउटा भैँसी किनेर ल्याएको छु। त्यो 10,000 तिर्नलाई दिने हो भने खेलिन्छ, होइन भने खेलिँदैन।
यही भएर नेपाल वर्ल्ड कपमा नपुग्यो क्या। अहिले मलाई उत्तर अफ्रिकाबाट सिधै सेमी फाइनलमा आइज भनेर बोलाइरहेछ। यो बेलामा पनि तिमीहरू नजाने भए नजाऊ, तिमीहरू मुला सागले नखेल्दैमा केही फरक पर्दैन।
जय साहब के भन्नु हुँदो रहेछ भनेर पो भन्या त होइन।
हो नि।
खेल्न त खेलिहाल्छौ नि। त्यसमाथि अस्ति मात्रै गाउँ स्तरीय फुटबलमा मैले 33 गोल खाएको गोलकिपर बसेर।
सुन्तली सासु ससुरा दुईजना हाम्रो टिमबाट खेल्ने भयो।
ए हो र? अनि कोच चाहिँ को त कोच?
कोच चाहिँ को भनेदेखि ए गोप्ते काजी, हाम्रो तर्फबाट गोप्ते काजीलाई राखौँ। ती त वडा नम्बर 3बाट 3 गोल खाएका मान्छे हुन्। अनुहार पनि ठ्याक्कै म्याराडोनाको जस्तो देखिन्छ।
कहाँ देखिनु, बरु म्याराडोना चाहिँ म जस्तो देखिन्छ होला। त्यहाँमाथि मलाई कोच कहाँ बन्न सुहाउँछ भने?
हजुर, उहाँ खै कुन देशमा डुङ्गा पानी जस्तो कोच छन् अरे। हजुर त मान्छे पो छ, त्यही माथि पनि ठ्याक्कै म्याराडोनासँग अनुहार मिल्छ हजुरको। नेपालको म्याराडोनै हो नि उहाँ।
त्यही त।
ल हामीलाई कोच गरेर हाल्यो त।
कोच गरौ ल। अब तिमीहरूले बल फुर्तीका साथ यसरी।
ए हजुर, यो हातले खेलिने होइन नि त फुटबल त खुट्टाले पो खेलिने हो त।
ए हो त नि। अब तिमीहरूले यो वर्ल्ड कप जित्नलाई यसरी गोल हान्न पर्यो कि यसरी गोल हान्न पर्यो कि यसरी
होइन, गोल पोस्ट नहानेर खपरा भकुन्डोले हान्ने कुन चाहिँ आफुटे मान्छे हो त्यो?
हेर्नुहोस् हजुर, तपाईँले कोच गरेर तिनीहरूलाई हामीले 12 गोल जति हान्नुपर्छ क्या।
12 मात्र अरू राजु मार्साब 24 गोल खान्छन् ती झाडाबान्तेहरूले। राजु मार्साबको टिममा मुला साग चम्सुरी समेत छौ नि त।
ओ सासुराबा, तपाईँहरू त हाम्रो टिमबाट खेल्ने भने होइन अघि।
माफ गर्नु होला ज्वाइँ साहब, यो भैँसी किन्दा लाग्या ऋण राजु मार साहबले घरमै आएर खन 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 गनिदिनु भयो, हामी त यतैबाट खेल्ने भयौँ।
हाम्रो कोचको थाहा छ तँलाई? अहिले ब्राजिलमा वर्ल्ड कप खेल्न नपाएको झोकमा नेपाल छिर्नु भएको रोनाल्डिनियो।
धुर्मु, हामीले यो गोप्ते काजीलाई कोच राखेर होला जस्तो होइन, हामी पनि यो जस्तै एउटा चलेको ठुलो खेलाडीलाई कोच बनाउन।
ए हरि खड्का छ नि, हरि खड्का, पाखा हरि खड्कालाई लिएर अनि के हुँदो रहेछ यहाँ?
हरि खड्का यस्ता तिमीहरूको त।
Just practice. Yes. Side, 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 please. No, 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 handbag, no.
ल देखे होइन हरि खड्का।
ज्वाइँ साहब, हरि खड्का ल्याउनु भयो कि बद्री खड्का ल्याउनु भयो?
हरि खड्का हो क्या?
हरि खड्का अनुहार यस्तो थियो र भनिया, कपाल पनि यति लामो थिएन त। होइन, को ल्यायो तिमीले यो?
हरि खड्का हो क्या? त्यो फुटबल खेल्ने हरि खड्का त केही गरी पनि भेटिएन। अनि बाटोमा हिँड्दै थियो, हिँड्दा हिँड्दै उहाँसँग भेट भयो। हजुरको नाम के हो भनेको हरि खड्का भन्नुभयो, अनि उहाँलाई नै समातेर लिएर आए।
भिनाजु।
हजुर सालो।
आखिर मैले जे भनेको थिएँ त्यही भयो होइन?
के भनेको थियो, के भयो?
मेरो बिहे गर्ने कुरोबाट एकैचोटि यो तोरी रे, टुप्पी रे, मोबाइल रे, टावर रे, के के रे, यता रे उता रे।
नगर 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 नगर। हेर, आज पनि तेरो बिहे भएन, कतै केटीको कुरो मिलेन भनेदेखि अबदेखि उपरान्त तेरो बिहेको कुरा हामी कहीँ पनि गर्ने छैन। लाइन आइज।
मामा म पनि जान्छु नि।
तिमीलाई तोरी भान्जा होइन, मेरो भाइको बिहे भाँडेर के पाउँछौ तिमीले?
भिनाजु।
हजुर।
यसलाई लाने भए म जान्न, यसलाई लगेपछि मेरो बिहे हुँदैन। यसलाई म बाँधेर राखेर अनि मात्रै जान्छु।
मामा, मामा,
मामा न आमा कोही आउने छैन, जो आउँछ त्यो मर्छ।
हात्यारी बिस्तारै बाँध्न त दुख्दैन मान्छेलाई।
के बिस्तारै ठिक गरिस्।
चर्पी जानु पर्दैन मैले।
चुप। ओइ दिदी, यसलाई चर्पी जाने बेलामा फुकालिदिनु है, यसको फेर्ने लुगा छैन, फेरि बिगार्ला।
ल ल आइज, आज कुरो छिनेर आउनुपर्छ।
खबर राम्रो पाऊँ है आज चाहिँ।
हिँड्ने बेलामा जहिले त्यसो भन्छौ, कुरो कहिले मिल्ने होइन बुढा। ए पह पह, एकछिन पह त। मेरो टोपी तिमीले, तिम्रो टोपी मैले लाएपछि केटी कसलाई दिन्छन् भन त?
ओहो ल खत्तम बर्बाद, मलाई दिए भने त।
ल राम्रो।
अब यो टोपी र होइन यो इस्टकोट लाएपछि त्यो मुइयालाई बिहे गर्ने बेलामा पहिलो झल्कोमा मन परेको यो इस्टकोट ला देखेर अब त्यसलाई पनि कुन चाहिँ केटीले देखेर झलक्क मन पराउँछ।
कुन चाहिँ पट्टिने भयो इस्टकोट र टोपीमा? अब
यहाँ सुन बान्द्रे।
हजुर भिनाजु।
हिजो राति सपनामा मैले तेरो बिहे भएको सपना देखेँ होला।
अनि सपनामा बिहे भएको देख्दा विपनामा बिहे हुन्छ त भिनाजु?
किन नहुनु हजुर, मैले त मेरो बेटिया लिएर आइसकेँ।
एकदम खुसी लाग्यो हरिलाल। आउनुहोस् हजुर आउनुहोस्, बस्यौँ। यस्तै छ छाप्रो।
कता बस्नु?
यतापट्टि बसे नि हुन्छ, यतापट्टि बसे नि हुन्छ, त्यतापट्टि बसे नि हुन्छ।
यतै बस्छु।
भनेपछि चाहिँ नि हरिलाल हजुरको चाहिँ नि छोरी कन्या।
कन्या भने पनि बिटिया भने नि यही हो।
यही भन्रे
के
कस्ती छ केटी? सिम्पल लिभिङ हाई ड्रिङ्किङ छ कि छैन?
अच्छा खासा छ भिनाजु।
माग्ने बुढाको घर खोज्दै खोज्दै आएको, कम दुःख पाएको हामीले।
ओहो कस्तो बोल्ने केटी, यस्तो फर्र बोल्ने केटी त मलाई कस्तो मनपर्छ।
कहीँ देखा जस्तो स्वर सुने जस्तो लाग्छ त नानीलाई।
तपाईँले मलाई भुलिहाल्नु भएछ, म भुनिया क्या त भुनिया।
भुनिया?
भुनिया पनि
ए भुनिया, कस्तो थाहा नपाएकै बुढा हामीले। भनेपछि केटा बारेमा त कुरै गर्नु नपर्ला, सबै थाहा हुँदै होला। हमें सब मालूम पड़ेसी, लड़का खूबसूरत सी, हैंडसम सी, और ऊपर से वो टुप्पी जब खड़ा होई थी मोबाइल का टावर भी आवे थी। चकनाचुर।
ए बान्द्रे, यति सानो कुरा बेहोस हुन्छ, उठ।
ल भयो भयो ल, यो मेरो चन्दाको काम सिद्धियो है। अहिले यिनीहरूले चोर्न सक्छन् खोइ। ए पाइने ल, यो मेरो चन्दा।
ल तपाईँहरू लाइनमा बस्नुहोस् त।
लाइनमा हो?
हो, लाइन एकदम मिलाएर।
ल गोलोमा गोलोमा ल गोलोमा है। त्यसपछि त्यो मरेछ अरे है, मरेपछि त्यसलाई लगेर जलाएछन् अरे, जलाएपछि चाहिँ कुरा सिद्धियो। ल गोलोबाट हटिहालौँ हटिहालौँ।
ल तपाईँहरू आउनुहोस्, हात मिलाउनुहोस्। ल लाइन्सम्यानहरू साइडतिर जानुहोस्।
रेफ्री कहाँ सिटी मात्र बजाएर खुरुक्क येल्लो कार्ड देऊ न त्यसलाई।
अहिले किन येलो कार्ड दिने? त्यस्तो साह्रो लडेकै छैन नि।
कस्तो कुरा गरे हो, त्यो टिभीमा एउटा झ्यास गरेर आउँछ नि, त्यहाँ हेर न कसरी समातेर मलाई लडाएको छ। खुरुक्क येल्लो कार्ड दिने भए नत्र भने आज यहाँ बवाल हुन्छ है, मैले भनिदिएको नि।
अनि येलो कार्डै छैन, के को येलो कार्ड दिनु नि?
येल्लो कार्डै छैन, अरू जुन कार्ड छ त्यही कार्ड देऊ, नत्र भने खेल हुँदैन।
अब एउटा यो बिहाको कार्ड छ ल।
ल अगाडि जा, अगाडि अगाडि। ए ल ए ए बा, के गर तिमीले यो?
अब त्यत्रो ज्यानले ल्याएको भकुन्डोले भ्वाक्क मेरो छातीमा लाएर यो कलिलो छाती प्वाट्ट फुटेर हुरुक्कै भयो भने अनि के हुन्छ लु भन् त?
मेरो बल समात्ने होइन, तँलाई एकान्त मात्रै भेटु न, 2 मिनट कुटिन छु।
ए लडायो, यिनलाई बेको कार्ड देखाउनुहोस् त, बेको कार्ड।
ए स्प्रे स्प्रे।
ए ए सुन्तली जाऊ त, हाम्रो स्प्रे लिएर आऊ।
ए हुन्छ
जाऊ। ए ल्या खै ल।
ए ए खुट्टामा हाल्नुपर्ने काम मुखमा हाने।
ए बिर्सिएछ।
ल ल हेर, ए कीटनाशक औषधि हाल्दै त। ए पानी ल्याऊ, पानी पानी ल्याऊ, पानी
पानी कसले बिखालियो, पानी पानी
पानी हेर मलाई समेत राग आयो।
बाटो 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 खेल्छु र। ए ए लग्यो।
किन सिटी बजाएको?
उहाँ फेरि लगेर गोल हान्न आँटिसक्यो, तिमी सिटी बजाउँदैन अनि मैले बजाउनु परेन। ए एकछिन एकछिन एकछिन,
ए फेरि के भयो, किन रोके?
किन रोक्यो अरे? उहाँ हेर न हाम्रो म्याडामा कोच निदाएर।
उताको म्याडोना चाहिँ मैदानमै उत्रिउला जस्तो गर्छ, यताको म्याडोना चाहिँ निदाएर बसिन्छ।
म मिलाउँ होइन क्या नाम चाहिँ म्याडोना अरे बाख्रो जस्तो म्याडोना मात्रै भएर हुन्छ। उतातिरको कोच हेर त कति खटिरहेको छ, हामीलाई पनि कराउनु पर्यो नि यस्तो यस्तो गर भनेर, त्यत्रो पैसा लिएपछि है। ल
ल ल ल